गाउँ बेसी गर्ने कुनै नारी। राजपुर गाउँपालिकाको दाङ जिल्लाकै पिछडिएको गाउँपालिका हो। मैले यस मिडिया मार्फत आफ्नो सुख दुःखका शब्दहरू गीत मार्फत मैले राख्न पाउँदा म ज्यादै खुसी पनि छु। मिलन कहिले नहुने भो, कस्तो माया हो। टिकटकबाट भाइरल भएको मान्छे कति दिन टिक्ला र भन्ने कुरा पनि देखिन्छ। जब सिरसिरे चञ्चल हावाले।
सबैभन्दा बढी माया तपाईँलाई कसको लाग्छ? अब धर्म सङ्कटमा पर्नुभयो तपाईँ चाहिँ बढी चाहिँ।
नानी बाबुको। हजुर हजुर, नानी बाबुकै माया लाग्छ। हजुर।
म्याडमको किनभने फेरि कमी भयो त?
म्याडम नमस्कार।
सर नमस्कार, आरामै हुनुहुन्छ सर?
हजुर सर, आरामै।
हजुरको शुभ नाम?
मेरो नाम तिलक विश्वकर्मा हो। मेरो घर यहीँ राजपुर गाउँपालिका वडा नम्बर 2 मै पर्छ।
हजुर,
म यही गीत सङ्गीतलाई अलि बढी चासो।
रुचि राख्नुहुन्छ, चासो गर्नुहुन्छ है।
हजुर हजुर हजुर,
गीत गाउन तपाईँलाई चाहिँ रुचि छ भनौँ, गायक बन्ने सपना बोक्नु भएको छ।
रुचि छ। हो।
अब यसो हेर्दाखेरि टक्कै लुक्स पनि त्यही राख्नु भएको छ, दारी जुङ्गा। अब सुरुमा एउटा गीत सुन्छौँ त्यसो भए हामी तपाईँको।
ए ल हुन्छ। पिठ्यौमा स्याउलाको भारी, खाली गोडाको बाटो गरी, गाउँ बेसी गर्ने कुनै नारी, भेट्यौ भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा हो, सोरै आना, तिनै हुन् तिनै मेरी आमा। हजुर होइन।
कुनै मेला महोत्सव प्रतियोगिताहरूमा भाग लिनुभएको छ गाउँघरतिर?
हजुर, थुप्रो अब मेलाहरू थुप्रो सिजन अनुसार लाग्छ नि, शिवरात्रि मेलाहरू, माघी मेलाहरू गइन्छ। कहिलेकाहीँ प्रोग्रामहरूमा अवसर पाए गाइन्छ। अब विद्यालयको अवस्थामा पहिले हामीहरू पढ्दाखेरि स्कुलमा प्रोग्राम हुन्थ्यो सर, अनि त्यति बेला भाग लिएर गाइन्थ्यो। प्रथम र द्वितीय पक्कै यो फिक्सै नै हुन्थ्यो। हजुर।
स्कुल विद्यार्थी जीवनमा तपाईँले गाएर प्रथम भएको गीत अहिले याद गर्न सक्नुहुन्छ तपाईँले?
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई। मिलन कहिले नहुने भो, कस्तो माया हो, हो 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 हो, मिलन कहिले नहुने भो, कस्तो माया हो, सम्झनासँग बाँच्नु पर्ने, कस्तो यो वेदना हो। आधुनिक धेरै जसो मैले गाउँछु।
आधुनिक गीत चाहिँ बढी चाहिँ रुचाउनुहुन्छ अथवा गाउनुहुन्छ है।
हजुर हजुर हजुर।
अब चाहिँ जीवनमा कलाकारै बन्ने, गायकै बन्ने सपना सोच राख्नु भएको छ कि अथवा यो चाहिँ गीत सङ्गीत एउटा रुचि हो, म अरू काम गर्छु भन्नुभएको छ?
मेरो चाहना नै यो गीत सङ्गीतलाई म एसएलसी दिँदाखेरि पहिले सर, त्यति बेला एकदम ठुलो इच्छा आकाङ्क्षा मेरो यो गायक क्षेत्रलाई म अलिक बढी फोकस गर्छु भनेर सोचेको पनि थिएँ। त्यति बेला अब अवसरहरू पनि नपाएर हो सर, यस्तै नै हो। अब
अहिले के छ, अवसर पाउँछु जस्तो लागेको छ तपाईँलाई?
नै अहिले के छ भनेपछि सर, म एउटा आफ्नो आवाजलाई मिडिया मार्फत राखेर भोलिका दिनमा हेर्ने दर्शकहरूले पनि कमेन्टहरूको आधारमा पनि म आफ्नो कार्यक्षेत्रलाई अगाडि बढाउँछु भन्ने एउटा सोचले पनि म मिडियामै आफ्नो आवाज राख्छु भनेर सोचेको थिएँ सर।
भेट भयो तपाईँ हाम्रो। कहिलेकाहीँ यसै कुराकानी गर्नुभएको थियो अन्तर्वार्ता?
हजुर हजुर, भेट भयो। यो पहिलोचोटि हो सर, अन्तर्वार्ता हजुरको यो मिडिया मार्फत म पहिलोचोटि दिइराखेको छु।
पहिलोचोटि हामी कुराकानी गर्दैछौँ है।
हजुर हजुर
अब तपाईँले जीवनको धेरै वसन्त पार गरिसक्नु भएको छ होला, बिहे गर्नुभएको छ कि छैन नि?
हजुर हजुर, बिहे गरिसकेको छु।
बिहे गर्नुभएको छ? बच्चा बच्चीहरू
हजुर हजुर, बाबु नानीहरू छन्, ठुलै छन् सर।
ए ठुला भइसक्यो सानो बाबु। यसरी गीत गाइराख्नु भएको छ अनि ससुराली तर्फबाट के भन्नुहुन्छ होला फेरि तपाईँलाई?
अब खै अब इच्छा चाहना मान्छेको, हरेक मान्छेको हरेक इच्छा चाहना फरक नै हुन्छ नि। अब जसले जसरी बुझ्नुहुन्छ उसरी नै। अब नै नै म्याडमले त्यस्तो केही नै त्यस्तो केही भन्दैनन्।
म्याडमले के भन्नुहुन्छ कि?
यति गाउने इच्छा भएको मान्छे मिडिया मार्फत जाने कुराहरू राख्ने थुप्रो मिडिया छ आजभोलि भन्ने सल्लाह सुझाव पनि छ।
त्यसो एउटा फेरि गीत गाउनुहोस् त।
ए जब सिरसिरे चञ्चल हावाले पुरा पालुवाले बसन्त बोलायो, चारैतिर नयाँ रङ्ग छायो, रमाएर कोइलीले गायो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो।
बाबु नानी र म्याडमको सबैभन्दा बढी माया तपाईँलाई कसको लाग्छ? अब धर्म सङ्कटमा पर्नुभयो तपाईँ चाहिँ बढी चाहिँ म्याडमको किनभने फेरि कमी भयो त?
नानी बाबुको। हजुर हजुर, नानी बाबुकै माया लाग्छ। हजुर, म्याडम भनेकै हो जिम्मेवारी व्यक्ति हो नि त, ऊ पनि पारिवारिक जिम्मेवारी व्यक्ति हो। माया नै बच्चा बच्चीमा हुनुपर्छ, हामी एकअर्कामा त स्वयं छ नै।
अनि हामी भयो र पो बच्चा बच्ची भयो भनेर म्याडमले गुनासो गर्नुभयो भने
त्यस्तो नहोला।
म्याडमको केही इच्छा थियो कि?
हजुर, इच्छा त यही नै हो, मिडिया सामु हजुरको एकचोटि मैले आवाज सुन्दा कस्तो हुन्थ्यो कि मिडिया सामु जानुहुन्छ कि भन्ने।
ए यो म्याडमको पनि सपोर्ट छ तपाईँलाई, माया छ है।
हजुर, सपोर्ट। हजुर हजुर, पारिवारिक सबैको।
धेरै कम हुन्छ नि मान्छे परिवारले सपोर्ट गर्ने भनेको।
त्यस्तो हाम्रो अलिकति सानो परिवार, सुखी परिवार नै छ सर आजसम्म। त्यो सपोर्ट नै छ। तपाईँले गाउनुहुन्छ, तपाईँको कला छ, एकचोटि मिडियामा हजुर जानुपर्छ, यस्तो आधुनिक युग छ, अनि हजुर पनि यङ भएको मान्छे अलिकति हुन्छ नि, कन्ट्याक्ट गर्दा जाँदा राम्रो हुन्छ नि।
कतिपयको यो टिकटकबाट भनौँ अथवा यो विभिन्न मिडियाबाट भाइरल हुने, चर्चित हुने, कलाकार बन्ने पनि छ नि।
हजुर हजुर,
यस विषयमा
यस विषयमा सानो अलिकति
अवसर हुनेहरूलाई चाहिँ एउटा फाइदा अथवा समय पनि हो नि त होइन यो?
अवसर हुनेलाई। हजुर हजुर हजुर, अनि यस्तो पनि हो, कतिपय साथीहरूले कमेन्टहरूमा हेर्ने गरिन्छ अरूको पनि, यो टिकटकबाट भाइरल भएको मान्छे कति दिन टिक्ला र भन्ने कुरा पनि देखिन्छ। अनि यो सामाजिक सञ्जाल मार्फत अलिकति भाइरल भएपछि नामै फरक राख्ने अलिक तरिका पनि अहिले कमेन्ट अनुसार त्यस्तै नै आइरहेको हुन्छ। अब भएन, त्यो नै त्यो नराम्रै सोचाइ हो उनको।
त्यस्ताको पछि लाग्नु पनि भएन होइन। हुन्छ सर, यो बसाइमा फेरि हामी एउटा गीत सुन्छौँ तपाईँको मुखारबिन्दुबाट।
धेरै दिन भो तिम्रो झझल्को यो मनमा आउन छोडेको, धेरै दिन भो तिम्रो झझल्को यो मनमा आउन छोडेको, कतै तिमीले माया मार्यौ नि मलाई साँच्चै नै भुलिदियौ कि, हो बिर्सनलाई होइन माया सम्झनलाई तिमी एकअर्काको बसमा छैनौँ किन होला हामी, हो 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 हो। भेट नहुँदामा शङ्का गर्ने मेरो बानी भो, यो आँखाले त्यो आँखालाई नहेरेको धेरै भो, धेरै दिन भो तिम्रो झझल्को यो मनमा आउन छोडेको, कतै तिमीले माया मार्यौ नि मलाई साँच्चै नै भुलिदियौ कि। सर्वप्रथम त म सम्पूर्ण यस मिडियाकर्मीहरूलाई आफ्नो कार्यव्यस्तता र आफ्नो छोटो समयको अवधि यहाँ राजपुर गाउँपालिका एउटा विकट गाउँपालिका हो, यस ठाउँमा पनि एउटा केही प्रतिभावान व्यक्तिहरू, एउटा गाउने क्षमता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग भेटघाट गर्नुपर्छ भन्ने उद्देश्य र सोच लिएर आउनुभएकोमा तपाईँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो गाउँपालिकाबाट राजपुर गाउँपालिकाको दाङ जिल्लाकै पिछडिएको गाउँपालिका हो र यस गाउँपालिकाबाट मैले यस मिडिया मार्फत आफ्नो सुख दुःखका शब्दहरू गीत मार्फत मैले राख्न पाउँदा म ज्यादै खुसी पनि छु। लाइक, कमेन्ट, सेयरहरू गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट अवश्य नै मिल्नेछ भन्न चाहन्छु सर।
हस्, धन्यवाद, नमस्ते।
हजुर नमस्कार।